दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुर्गा प्रसाईलाई सीआईबी लगियो, विष्णुको नाममा धम्क्याउन 5 लाख रुपियाँ दिएको खुलासा। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको रिपोर्टमा दर्शक महानुभाव। त्यसैगरी रवि लामिछानेलाई वीरगञ्ज पठाइएको छ। जहाज मार्ग हुँदै उनलाई वीरगञ्ज पठाइएको छ। यति बेला यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिन गइराखेका छौँ। माओवादी तत्काल सरकार फेरबदलमा नलाग्ने वर्षमान पुनको भनाइ छ। साथै प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर आफ्नो गृह जिल्ला झापामा व्यस्त छन्। के के काम गर्दैछन् त झापामा, यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ भने बनेपाबाट 558 ग्राम सुनसहित 3 जना प्रहरीको फन्दामा परेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। र यतिखेर मानवाधिकार आयोगले आइजिपी बसन्तबहादुर कुँवरलाई पनि बोलाएको छ, जसले गर्दा यतिखेर प्रहरी सङ्गठनमा बदनाम भएको आभास हुन थालेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। र कुलमान घिसिङबारे पनि ठूलो खबर आएको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोको हिरासतमा रहेका झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा लगिएको छ। सोमबार सीआईबीले आपराधिक लाभ एक्सटर्सनको कसुरमा अनुसन्धान गर्न प्रसाईलाई लाजिमपाट स्थित आफ्नो कार्यालयमा लगेको हो। उनलाई अब सीआईबीको महाराजगञ्ज स्थित हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइने भएको छ। दुर्गा प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेर साइबर ब्युरोलाई बुझाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि उनी पक्राउ परेका थिए। साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएपछि दुर्गा प्रसाईलाई सीआईबीमा लगिएको हो। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्काएको आरोपमा अब प्रसाईमाथि अनुसन्धान हुनेछ। यही प्रकरणमा यसअघि सीआईबीको टोलीले 14 मङ्सिरमा झापाको मेचीनगर 13 का हरिचन्द्र फुयाललाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। ती युवामाथि अनुसन्धान गर्दा प्रसाई बीचको कनेक्सन खुलेको थियो। व्यवसायीहरूले धम्की आएको उल्लेख गरेको मितिमा मात्रै उनीहरूबीच 100 भन्दा बढी पटक फोन सम्पर्क भएको सीआईबीले जनाएको छ। दुर्गा प्रसाईकै निर्देशनमा फुयाले काम गरेको देखिएपछि प्रसाई विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पुर्जी जारी भएको थियो। फुयालले नेपालका विभिन्न जिल्लाहरूबाट घिउ लगेर भारतमा बेच्ने गरेको प्रहरी समक्ष बयान दिएका छन्। भारतको पानी ट्याङ्की भन्ने ठाउँमा आफ्नो पसल समेत रहेको उनको भनाइ छ। फुयाले प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै व्यवसायलाई धम्काएका थिए। केही समय अघि बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीहरूको भनाइ छ। त्यसपछि सीआईबीले अनुसन्धान अगाडि बढाएको थियो। यता फुयालले धम्की दिन नाम लिएका बिश्नोई भने अहिले भारतको सबैभन्दा ठूलो तिहार जेलमा छन्। उनीमाथि फिरौती असुली र हत्या आरोप छ। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए। पछि जेलभित्रबाटै गिरोह चलाएको खुलेपछि तिहार जेलमा सारिएका थिए। उनले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिँदै आइराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई वीरगञ्ज पुर्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेलाई बयानका लागि पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज पुर्याइएको हो। प्रहरीका अनुसार उनलाई पोखराबाट काठमाडौँ र काठमाडौँबाट प्लेनमा सिमरा हुँदै वीरगञ्ज ल्याइएको हो। सहकारी ठगी प्रकरणमा पर्सामा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकाले बयानका लागि यहाँ ल्याइएको प्रहरीले जनाएको छ। सहकारी ठगी गरेको भन्दै पक्राउ परेका लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा लगिएको थियो। जीवी राई नेतृत्वको सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा लगानी गर्दा उनी पनि संलग्न भएको उजुरीपछि उनलाई कास्की प्रहरीले पक्राउ गरेको हो। त्यसपछि सोही प्रकरणमा कास्की सहित रूपन्देही, काठमाडौँ, चितवनमा बयान दिइसकेका छन्। अब उनलाई पर्सा पुर्याइएको छ। साथै यता भने प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई राष्ट्रिय मानव अधिकार आयोगले बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अमानवीय व्यवहार गरेको बारेमा सोधपुछ गर्न उनलाई बोलाइएको आयोगका सहप्रवक्ता श्यामबाबु काफ्लेले जानकारी गराएका छन्। उनले भने उहाँलाई आज छलफलका लागि बोलाइएको छ। मङ्सिर 20मा मध्यराति 12 बजे प्रहरीले लामिछानेलाई चितवनबाट पोखरा लगेको थियो। लामिछानेलाई अमानवीय व्यवहार गरेको भनेर सर्वत्र आलोचना भइरहेको छ। त्यसबारे छानबिन गर्न रासोपाले मानवाधिकार आयोगमा उजुरी समेत दिएको थियो।
साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भिडबाट जोगाउनका लागि राति नै पोखरा लानु परेको जिल्ला प्रहरी कार्यालय चितवनले दावी गर्दै आएको छ। रासोपाले आफ्ना सभापति रवि लामिछानेलाई चितवनबाट राति सुतिरहेका बेला हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद पनि पोखरा लगिएको भन्दै आपत्ति जनाएको थियो। तर आइतबार विज्ञप्ति जारी गर्दै जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक डीएसपी भेषराज रिजालले त्यसलाई खण्डन गरेका छन्। रासोपाले प्रहरीमाथि लगाएको आरोपलाई भ्रामक, झुटा र अनुमानका आधारमा भएको प्रहरीको दावी छ। मङ्सिर 19 गते जिल्ला सरकारी वकिल कार्यालयमा बयान कार्य भइरहँदा अनुसन्धान कार्य बिथोल्ने मनसायबाट भिडले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने, जिल्ला प्रहरी कार्यालय तथा जिल्ला सरकारी वकिल कार्यालयमा भिड प्रवेश गर्न खोज्ने लगायतको कार्य भएको पनि प्रहरीले दावी गरेको छ। तत्काल प्राप्त सूचनाको विश्लेषण गर्दा भिडबाट निजको सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएको र मुद्दा अनुसन्धानका लागि सीमित हदम्याद रहेको विषय समेतलाई मध्यनजर गरी मङ्सिर 19 गते 9:30 बजेको समयमा जिल्ला सरकारी वकिल कार्यालय चितवनमा बयान कार्य समेत सकिए प्रस्ताव जिल्ला प्रहरी कार्यालय चितवनको हिरासत कक्षमा पनि नलगी आफन्त भेटघाट कक्षमा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफन्त तथा शुभचिन्तकहरूसँग पनि भेटघाट वार्तालाप गरिसके प्रस्ताव भेटघाट कक्षबाटै मङ्सिर 20 गते बिहान 5 बजेको समयमा लगिएको हो, प्रहरीले विज्ञप्ति मार्फत जनाएको छ। रवि लामिछानेलाई चितवनबाट पोखरा प्रहरी नायब उपरीक्षकको कमान्डमा सुरक्षित रूपमा कास्की जिल्ला प्रहरी कार्यालय कास्कीमा उपस्थित गराइएको भन्दै गलत सूचनाले मुद्दाको अनुसन्धानमा समेत प्रावधान पार्ने हुनाले तथ्यमा आधारित सूचना दिन पनि प्रहरीले अनुरोध समेत गरेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक नगरपालिका 3 स्थित बेलडाडी खानेपानी आयोजनाको आज उद्घाटन गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2030 सम्ममा सबै नेपालीलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको र देशभर बिजुली, कृषि, सञ्चार, उद्योग र सरसफाई आदिका अभियान सञ्चालन भइरहेको जनाएका छन्। जनताले घरमै धारो खोलेर पानी खान पाउँदा आफूलाई आनन्द लाग्ने बताउँदै प्रधानमन्त्री ओलीले देशलाई अस्थिर हुन नदिने प्रमुख दलको नेतृत्वमा सरकार बनेकाले विकास निर्माणका अधुरा कामलाई तीव्रता दिने बताएका छन्। देश बनाउन हामी सबै एकताबद्ध हुनुपर्दछ। हामीले बाँदरले जस्तो आफ्नो घर पनि नबनाउने र अरूको घर पनि भत्काउने देशमा गरेमा देश बन्दैन। प्रधानमन्त्री ओलीले भने, हामी विभिन्न पार्टीका हुन सक्छौँ तर विकास निर्माणका काममा एक हुनुपर्छ। तपाईहरूको प्रति म फेरि प्रधानमन्त्री भएको छु। म देशका लागि थप केही गर्छु। तपाईहरूको पनि नाम विश्वास विश्वमा राख्छु। यसमा ढुक्क हुन आग्रह गरेका छन्। कुल 50,07,92,000 रुपियाँ लागतमा निर्मित सो आयोजनाबाट नगरपालिकाको वडा नम्बर 2, 3 र 4 का 6521 घरधुरीका लागि 26,743 जनसङ्ख्या लाभान्वित हुनेछन्। कार्यक्रममा आयोजनाका लागि जग्गा दिने स्थानीयवासीलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रथम महिला राधिका साक्य, नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, सङ्घीय मामिला मन्त्री प्रदीप यादव, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि लगायत उपस्थित थिए। प्रधानमन्त्री ओलीले आइतबार देशकै अग्लो 18 तले दमक व्यापारिक कम्प्लेक्सको समेत उद्घाटन गरेका थिए। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने 1.5 महिनादेखि प्रहरी हिरासतमा छन्। स्वीट सेयर लिएर ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक बनेका बेला गोर्खा मिडियाले अवैध रूपमा सहकारीबाट ऋण लिएर ग्यालेक्सी टिभीमा लगानी गरेको थियो। गोर्खा मिडियाका अध्यक्ष जीवी राई फरार रहे पनि राजनीतिक शक्तिका आधारमा उन्मुक्ति पाएका रवि 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका थिए। उनी अहिले कास्की प्रहरीको हिरासतमा छन्। पक्राउ परे लगतै रविले सडकमा नेता कार्यकर्ता उतारेर न्यायालयलाई प्रभावित गर्ने कोसिस गरेका थिए। धम्कीपूर्ण र अराजक अभिव्यक्ति दिँदै रवि लामिछाने का समर्थक सडकमा उत्रिन आह्वान गरेका थिए। केही दिन रासोपाका कार्यकर्ता सडकमा उत्रे पनि पोखरेली जनताले साथ दिएनन्। जनताको साथ नपाएपछि उपसभापति डिपी अर्यालले काठमाडौँमा आन्दोलन सारे। सहकारी ठगीमा पक्राउ पर्दा आन्दोलन गरेको भन्दै आलोचना भएपछि रासोपाले सडक आन्दोलन अघोषित रूपमा स्थगित गर्न पुगेको थियो। तर अहिले रविले फेरि नयाँ फन्डा सुरु गरेका छन्। रवि पोखराको सूर्यदर्शन सहकारीको ठगीमा मात्र जोडिएका छैनन्। बुटोल, चितवन, काठमाडौँ र वीरगञ्जमा रहेका सहकारी ठगीमा पनि संलग्न रहेको छन्। यी सबै सहकारी जीवी राई समूहका हुन्। रविलाई गत साता मात्रै चितवन स्थित सहारा बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनको अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगिएको थियो। तर चितवनबाट पोखरा लैजाँदा भने प्रहरीले आफूलाई अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। आफूलाई रातारात पोखरा लगिएको, परिवारका सदस्य र कानुनी व्यवसायलाई कुनै जानकारी नदिएको, टाउको दुखेको, निद्रा नपुगेको बताएसँगै प्रेसर बढ्दा बढ्दै पनि औषधि खान नदिएको र स्वास्थ्य परीक्षण समेत नगरिएको भन्दै लामिछानेले प्रहरीमाथि हिलो छ्यापेका छन्। रविले आफू सुतिरहेको बेला उठाएर राति नै पोखरा हिँडाएको आरोप लगाएका छन्।